सेवा र ठिक छ नि?
ल, निको छ नि।
निको छ।
यहाँ ओ हो भनेर यहाँ यसो हेर्दैछु नि।
यता यता आउनु मिल्छ? हामी आउनु मिल्छ?
तपाईँ मान्छे होइन?
तेरिको ल,
कसले त्यसरी भन्यो? कुन सरकारले? त्यसका हुन्छ।
यहाँ छिर्नु मिल्छ? ए तेरिको ल, सेवा र कोपा, ल धन्यवाद तपाईँलाई।
ल, इधर बैठो जी, ऊपर में।
नै होइन, यहीँ भइहाल्छ।
ए यहाँ माथि बस्छ भनेको होइन, यहाँ म यहाँ हेर्दैछु कि यो होइन, यो पूर्णिमाहरू हाम्रो यो शुभ हाम्रो यो चाडहरू हेर्नु परेन नि।
के गर्नुपर्ने? हो र,
ऊ यहाँ पो हेर्नुपर्छ, ऊ तल मलाई नहेर्नु उसो
म त कोपालाई हेर्नु भनेपछि त कहाँ होला, कता हो हेर्नु होला भनेर नि कोपा।
होइन, यता पनि हेर्नु, यता पनि हेर्नु नि। अब यो किनभने हाम्रो मानवता जीवनलाई चाहिँ यति हामीले साथीभाइ तथा हाम्रा संस्कृति बोल्नु पाएन भने हामी के मान्छे, के मान्छे, हामी भनेको भगवान् हौँ।
बा बा यो मलाई आशीर्वाद दिनुहोस् तपाईँले।
हेत्तेरिका, ल अब यसरी माथि बस्नु यता, हो र?
होइन, यहीँ बस्ने, यहाँ फोटो खिच्दैछु, कोपाको फोटो खिच्दैछु।
ए भने त्यो भनेको स्वाभाविक कुरो, स्वाभाविक कुरो।
हजुर हजुर,
त्यो किन त्यो किन चाहिँ त्यो मोबाइल चाहिएको छ?
यो फोटो खिच्दैछु। यो चाहिँ किनभने नि
भात खाँदाखेरि पनि हामीले जिन्दगी दिने भातले हो, होइन र?
होइन कोपा, म त साह्रै दुःख पाएर आएको कोपाकोमा।
म झन् चर्को।
अब यसो कोपा, म त गरिब मान्छे,
अब के म अब म हरिब मान्छे हो झन्।
यसो 2-4 रुपियाँ दिनुहुन्छ कि भनेर आएको।
म त झन् हरिब, तपाईँ त गरिब, म त हरिब।
होइन
फेरि अझै पनि तलतिर जाँदाखेरि खुरिब खारिब पनि म त।
भनेपछि 2-4 रुपियाँ दिनुहुन्छ कि भनेर आएको।
ए त्यो म त म 2-4 रुपियाँ त होइन, किनभने मलाई 1 रुपियाँ दिने दाता भने परमेश्वर म यहाँ माथि पुग्छु म,
होइन हजुर, मलाई दिनुहोस्, आज चाहिँ मलाई दिनु न, एकदम अभर पर्यो, दिनु पर्यो, दिनु पर्यो।
होइन? होइन, मैले यहाँ हेर्दैछु त नि।
त्यसै म फोटो खिच्छु तपाईँको।
तर हो नि त नि, हो त्यो फोटो खिचेन भने मोबाइलमा के काम र?
त्यसो नै म त्यतिकै जानु।
अनि अब बस्ने खानु पो पर्दैन, त्यो फोटो खिचेर त्यो पैसा दिएर हुन्छ, पैसाले के दिन्छ र?
ए यो चाहिँ के हो नि कोपा?
हाम्रो
यो
यो भनेको यहाँ कुटिन्छ, अचार खाइन्छ, अनि विचार पनि हुन्छ।
ए ल ठिक छ त्यसो भने, ल ल कोपा, त्यसो भने तपाईँलाई धेरै धन्यवाद।
त्यो त्यस्तै त हो नि। हामीहरूको एउटा यहाँ परमेश्वरको मान्छेलाई खोज्छ, हामी परमेश्वर, हामी परमेश्वर, हामी नै हो भगवान् भनेको।
ल ल ल, टाउकोमा छोएर आशीर्वाद दिनु पर्यो।
म अब तिमी तपाईँहरू अब किनभने भगवान्ले हामीलाई शक्ति माग्छ, भगवान्ले शक्ति दिन्छ हामीलाई।
ल खोइ को अन्त, म त यसो नि त बिहान बेलुका भात खाने छैन,
कसले के चाहिँ खोज्नु त्यहाँदेखि? म उतातिर चाहिँ म पनि उता अब त्यो भगवान्लाई माग्नुपर्छ, भगवान्ले प्राप्त मिलाइदिन्छ।
यसो घरमा खाने छैन कोपा, होइन, यसो केही कुछ दिनुहुन्छ कि भनेर आएको।
ए त्यो मैले।
स्याउ, सुन्तला, अङ्गुर। आम दाजुभाइ तथा दिदीबहिनी हो, हाम्रो गाउँको पाखा पखेर चाहिँ यस्तै छ साथी हो। साथीहरू तल छ, निस्किनु मान्दैन अरे, एक्लै बनाइदिएको त्यसका बाजे। हाम्रो गाउँ चाहिँ यस्तै छ। हाम्रो गाउँ चाहिँ जनप्रतिनिधिले नदेखेको ठाउँ हो होइन, त्यही भएको कारणले चाहिँ पाखा पखेरो हिमाल पहाड सबै देख्छ। यही भिडियो मार्फत हाम्रो गाउँको जनप्रतिनिधिलाई तपाईँले के भन्नुहुन्छ? खोल्सा खोल्सा हिँड्यो, डाँडा डाँडा बोक्यो, यस्तै यस्तै ठाउँ छ हाम्रो चाहिँ। तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। ल हेर्दै जानुहोला ब्यागमा हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो समाज चाहिँ यस्तै छ। यो चाहिँ इलाम जिल्ला पर्छ है साथी हो। जहाँबाट जोडिँदै हुनुहुन्छ सबैजनालाई सलाम गर्न चाहन्छु। आज चाहिँ मैले यो भिडियो किन बनाउँदैछु भने चाहिँ म पनि आज आफ्नो घर छोडेर चाहिँ अलिक मासतिर घुम्न निस्केँ है त साथी हो। किनभने चिलिगान्टेले सधैँ सिम्बले सिम्बले भन्छ नि, त्यो ठाउँमा चाहिँ म पनि जाँदैछु। कस्तो छ त्यहाँको विषयहरू, त्यहाँको विषयवस्तुहरू कस्तो छ भन्ने विषयमा म पनि रिसर्च गर्नु आएको। यहाँहरूले यो भिडियो हेरिदिनु होला। चिलिगान्टेले निङ्ग्रो टिप्ने घारी चाहिँ यो है, जति छ नि चिलिगान्टेले निङ्ग्रो टिप्ने घारी यतै हो। चिलिगान्टेले निङ्ग्रो टिप्ने घारी पनि देखाएँ मैले होइन। सिम्बले भन्ने ठाउँमा चाहिँ चिलिगान्टे आउँछ अनि निङ्ग्रो टिप्छ। उसको बस्ती, ऊ बसेको ठाउँमा चाहिँ चिलिगान्टेलाई नै भेट्नु आएको। आज चिलिगान्टे छ कि छैन भेटेर जाने चाहिँ योजना छ। अब छैन भने त के गर्नु होइन। निङ्ग्रो टिप्ने घारी चाहिँ यतै हो। यतैबाट ए 30 रुपियाँको निङ्ग्रो भन्दै भिडियो गर्छ नि, यतै हो।
उसको घर चाहिँ यहीँ मास्तिर, पहिलाको बसेको घर चाहिँ यहीँ मास्तिर हो। जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू जोडिँदै गर्नुहोला भन्न चाहन्छु है साथीहरू। ल म पनि आज चाहिँ ठ्याक्कै आफ्नो ठाउँ छोडेर चाहिँ हिँड्दैछु, भिडियो बनाउँदै आज चाहिँ बाहिर निस्केको। सहर जाउँ भने पैसा छैन, सहर जाउँ भने खाजा खाने ठाउँ पैसा छैन, घुम्ने छैन। बरु नेचुरल मान्छे, गाउँले मान्छे होइन, केही नभएको मान्छे चाहिँ यस्तैतिर आउने, खोला नाला भिर पाखा पखेरो जङ्गल यस्तै भिड्ने हो। खोलाए खोलाइ जाँदैछु म पनि, अलिक चारो पनि लानु पर्यो, अनि चिलिकान्टेको पुरानो घरतिर पनि जानु पर्यो भनेर चाहिँ एकदम सोचिरहेको छु। त्यही भएर म पनि यतातिर निस्केको। हाम्रो आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई सेवा गर्न चाहन्छु। बाटो चाहिँ अब खोलाइ खोलाइ जाने हो होइन। त्यतिर मान्छे हिँड्दो रहेछ, चारो खोज्दो रहेछ। बस्तीमा बस्ती चाहिँ खासै छैन, जङ्गल भए पनि चारो खोज्दै भए पनि हिँडेको। कुचो पनि लानुपर्ने छ आज, घर बढाल्ने छैन कुचो, त्यही भएर कुचो खोज्दै गर्दा सबै गर्ने ठाउँ चाहिँ हाम्रो चुली हो। जङ्गलको भिजिट चाहिँ कस्तो लाग्छ होइन। घरमा धेरै बसियो, घरतिरको भिडियो धेरै बनाइयो। कमेन्टमा पनि लेखेको छ कतिले त, आ मिस्त्रीज्यू घरभित्रको भिडियो त धेरै भइसक्यो भनेर पनि कतिजना भन्नुभएको छ। बाहिर निस्किनु पर्यो भनेर निस्केको, कहाँ भन्दा जङ्गल। कहाँ जानु त जङ्गल? दुईवटा खोला छ, यता जाउँ कि यता जाउँ, यता जाउँ कि यता जाउँ, यतै जाउँ होला। यता म गइनँ, यतातिर गएँ होइन। आज चाहिँ यतै चेपतिर भए पनि कुचो, अनि कुचो खोज्नु पर्यो, अनि अलिअलि चारो लिएर चाहिँ यो जङ्गलको सेरोफेरो सबै हेरेर चाहिँ भिडियो बनाउँदैछु। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। कमेन्ट बक्स खुल्ला छ। आम दाजुभाइ तथा दिदीबहिनी आफ्नो प्रतिक्रियाहरू लेखिदिनु होला भन्न चाहन्छु है। कस्तो चेप चेप हो बाटो त, यसो हिँड्दैछु डर नमानी होइन, चेप जस्तो भए पनि केही फरक पर्दैन भनेर चाहिँ हिँड्दैछु। खोल्सा खाल्सी यस्तो छ। आज चाहिँ यस्तै खालको भिडियो बनाएँ मैले, खासै बोलिनँ। हेर्ने खोल्सा खासको चिलिकान्डुले निङ्गो टिप्ने ठाउँ यतै हो। 30 रुपियाँ बेच्छु भन्दै गफ दिने यतै हो है। अनि त्यही भएर म पनि कुद्दैछु है साथी हो। ल यस्तै चेप छ, यस्तै खोल्सा खाल्सी छ है। अब ढिलो भइसक्यो, रात पर्छ होला भनेर कुद्दैछु। बिहा ठ्याक्कै दामी छ है, दामी छ। ल मैले आज केही बोलिनँ, यस्तै भिडियो लगाएँ मैले, केही बोलिनँ है साथी। ल त साथी हो, जतिजनाले यो भिडियो हेर्दै हो धन्यवाद। कमेन्ट लाइक गर्नुहोला, सेयर गर्नुहोला। हस् त, bye bye, thank you very much.